हेलो नमस्ते, welcome छ मेरो च्यानलमा। अब त्यही त हो, घरको काम एउटा सक्यो एउटा ठिक्क, अर्को सक्यो अर्को ठिक्क, काम आइलागिरहन्छ। आज चाहिँ मेरो यो किचनको चिम्नी सफा गर्ने पालो परेको छ। यो चिम्नी सफा गर्दैछु अनि भिडियो पनि बनाउँदैछु। यो चिम्नी सफा गरेको भिडियो बनाउनको मुख्य कारण चाहिँ मेरो लागि के हो भने नि, यो चिम्नी सफा गर्नलाई मलाई मेरो घरको सबैभन्दा कठिन काम लाग्छ। आउनुहोस् अब चिम्नी सफा गरेर हजुरहरूलाई देखाउँछु। यो चिम्नी हुनाले गर्दाखेरि यस्तो भएको छ चिम्नी, यस्तो भएर चाहिँ यो कम्तीमा पनि महिनामा एकचोटि गर्ने गरेको छु। र अब यो चुलोलाई यता राखौँ नि, नभए हामीले यहाँ डिस्टर्ब हुन्छ। चुलोलाई यतापट्टि राखौँ। भर्खर धन्दा गरिसकेको हुनाले यहाँ चिसै छ चुलो टनक्कै। ल अब यसलाई निकालेर घोप्ट्याउँ, यो तरिँदै गर्छ। अब चढ्नु पर्यो यहाँ माथि। आमामा, म चाहिँ यो बेकिङ सोडा दलेर सफा गर्ने गरिरहेको छु, किनभने अब काहीँ पनि यो चिम्नी किनेका ठाउँमा कसैले दोकानदार सबैलाई सोधिसकेँ यो चिम्नी केले सफा गर्ने भनेर, खोइ थाहा छैन भन्छन्, कोही भन्छन् मट्टीतेलले पुस्नु नि, कोही भन्छन् बेकिङ सोडा लाउनु नि भनेर। म चाहिँ मट्टीतेल बेकिङ सोडा सबै लिएर बसेको छु। यी अब यसैले सफा गर्छु, साह्रै गाह्रो लाग्छ। यो भिडियो हेर्ने कसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई यो भिडियो, यो चिम्नी सफा गर्ने सजिलो तरिका छ, के लाउँदाखेरि सजिलो गरी सफा हुन्छ थाहा भयो भने मलाई अवश्य पनि भन्नुहोला, म धेरै आभारी हुनेछु। यो भिडियो बनाउनुको मुख्य कारण पनि, अर्को एउटा मुख्य कारण पनि यही हो, कसैले हेरेर यो सजिलो तरिकाले चाहिँ यो चिम्नी कसरी सफा गर्ने भनिदिनु भयो भने म धेरै धेरै धन्यवाद दिने थिएँ। पुरै धेरै भएछ यसपालि, अलि ढिलो भएछ सफा गर्नलाई, गाह्रो भयो। यो बेकिङ सोडाले चाहिँ यो चिल्लोलाई अलिक उ गर्छ, चिल्लोलाई अलिक हटाउँछ भनेर यो लिएको होइन। यो चिम्नी सफा गर्ने होम सर्भिस गर्ने मान्छे पनि पाउनु पर्ने नि, यो सफा गरेर घर घरमा आएर सफा गर्ने हुनुपर्ने नि। हाम्रै ठाउँमा मात्रै नभएको हो कि खोइ। अब नराखौँ भने पनि गाउँघरको जस्तो पर किचन भए पो कोठामा राग आउँदैन, लुगामा त्यो चिल्लो जाँदैन भन्नु। अब यहीँ किचन यहीँ रुम हुँदाखेरि नराख्दा पनि सबै फोहोर हुन्छ, राख्दा पनि सफा गर्न गाह्रो। बेकिङ सोडाले त जाँदैन कि क्या हो, साह्रै नै भएको रहेछ हुन पनि। यति गर्दै पसिनै पसिना भइसकेँ म। पहिले एउटी धन्दा गर्ने बहिनी आउँथे यो कोरोनाभन्दा अगाडि, उसले लु न हौ नानी भन्दा यसो सघाइदिँदाखेरि गर्थे बिचरा, लुफुरी थिए। अहिले त त्यो पनि आउँदिनँ, के गर्नु, आफ्नो काम गर्नै पर्यो, नगरौँ भने पनि भएन। अलिअलि त ढाडियो। अब अहिले बेकिङ सोडाले आज आजभन्दा भोलि भोलिभन्दा निकै दिन पो भएछ कि क्या हो। अस्ति गर्नुपर्ने रहेछ, गरिएन, भोलि गर्ने भोलि गर्ने भन्दै अल्छी गरेर यस्तो भयो। खोइ अहिले ठुल्ठुला विकसित देशहरूमा त यसो मोबाइलमा हेर्दाखेरि देखिन्छ, यस फिस्स गरेर स्प्रे हालेर अनि सट्टा पुस्ता सिनिक्क हुने देखिन्छ। यहाँ त काहीँ सोद्धा पनि छैन भन्छ। के हो के हो, यो चिम्नी र सिम्नी बनाएपछि त यसको सफा गर्ने पनि हुनुपर्ने नि सजिलो।
चाहिँ मारो भन्ने बेला भयो। यो भिडियो हेरेर कसै कसैले यो लायो भने सट्ट जान्छ है भनेर भन्नुहुन्छ कि भन्ने म एकदम आशावादी छु। कसैलाई थाहा छ भने लु हेर, हे भगवानका लीला, हे परमेश्वरीका लीला। ल अब यो अब लाइन्छ मोटी तेल, भएन यसले गएन, मट्टी तेल दल्दैछु। अब मट्टी तेल लाउँदैछु। यी बेकिङ सोडाले अतो पतो लाग्ला जस्तो भएन, अलिअलि गयो। अब मट्टी तेल दलिन्छ है। यताबाट पनि चुइन्छ यी, यति चाहिँ गाह्रो काम हो नि यो। यताबाट पनि चुइन्छ यी। कोही कोही चाहिँ यो पाटा पाटा खुस्काएर यता तल निकालेर मस्काएर सफा गरेर राख्ने पनि हुँदो रहेछ। हामीले त जानिएन यो खोइ कताबाट खुस्काउने हो, खुस्किँदैन पनि, खुस्किने खाले पनि हुँदो रहेछ नि त। अब यहाँ काहीँ नटहरू केही छैन, कताबाट खुस्काउनु यसलाई? कि खुस्काउँदा यो नै खुस्काएर तल राखेर सफा गर्नु पर्यो, त्यो गर्न फेरि मिस्त्री चाहिन्छ। हुँदैछ, धैर्यताले गर्नुपर्छ, धैर्यताले, आत्तिएर हुँदैन। किप पेसेन्ट, पेसेन्ट भन्न जाने कि जानिनँ हौ मैले, जाने। जमाना पढेको इङ्ग्लिस बा गल्ती पो भनिन्छ कि सोध्नु पर्यो नि छोरछोरीलाई। अलिक धेरै दिन पनि भएछ त यसपालि, त्यही भएर पनि होला। आउँदै गरेको तिहार र छठ पर्वको अग्रिम अग्रिम धेरै धेरै शुभकामना सबैजनालाई। मट्टी त चुहिएर कुइनाबाट झर्न थालिसक्यो। पहिला पहिलाका जमानामा कुइनाबाट चुइने गरी भातमा घिउ हालेर खान्थे अरे, त्यही कुरा याद आयो। बिचरा त बुइनीले यहाँ चढेर यहाँबाट यहाँ चुहाइ चुहाइ कति मजाले सफा गरिदिन्थे। महिनै पछि कोही आएर सफा गरिदिने मान्छे पाए पनि हुन्थ्यो नि। फेरि छोरा मान्छेलाई मतलब पनि हुँदो रहेछ यस्तो कुरो। हामीले खाना पकाउँदा यहाँ ल्यात्त परेर तेलै झर्न आँटे जस्तो हुन्छ, सफा गर्नै पर्यो। गयो कि होइन हौ, जाँदैछ, देखाउ त। गयो कि गएन हौ? त्यो मोबाइल नल्याउन, मट्टी तेल लाग्छ यहाँ छेउमा। एकचोटि के भएको छ भने नि, एउटा कहानी छ यो तेल थाप्लो टोक्राको कहानी छ। एउटी बुइनीले भनी, दिदी यो तातो पानीमा भकभक पकाउनु कि सट्टै जान्छ भनी।
मेरो पालो दिउरेमा पानी हालेर ग्यास हालेर ग्यासमा बालेर यो टोकरी हालिदिएको, भक भक पानी सँगसँगै यो पनि कचाकुचै भएर पग्लियो। अनि बल्ल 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 यो कति ठाउँ खोज्दा खोज्दा अर्को भेटियो र ल्याएर लगाएको। उमाल्नु तातो पानी हाल्नु चाहिँ नहुने रहेछ अनि फेरि। अब यहाँ पुस्दाखेरि यसको स्थिति अलिक हेर्न आउने हुन्छ कि। अब यहाँ मट्टीतेल लाएर पुसेपछि चाहिँ फेरि यो तुरुन्तै बालेर खाना पकाउनु चाहिँ हुँदैन। एक टाइम चाहिँ यो मट्टीतेलको राग गइसक्न दिनु पर्यो। अब डरै हुन्छ नि त, बा भर तल ग्यास बाल्दाखेरि बा भर आगो जाने हो कि भन्ने डर हुन्छ नि, त्यो चाहिँ सम्झिनुपर्छ, ख्याल गर्नुपर्छ। कहिलेकाहीँ त बिर्सिन्छ पो त, याद राख्नु पर्यो त्यो कुरो चाहिँ। अब माथिको यता माथि पनि गर्नुपर्छ चढेर। एहे वेट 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 वेट, अब यहाँ बसेका बेला यो सिसा पनि साफ गर्नु परेछ। ला भाँच्यो त। अब के गर्नु, कसरी यसलाई छिटाउनु?
साँच्चै।
भाँच्यो, अब फिचिक फिचिक पार्ने नै भाँच्यो, अब के गर्नु? खोल्नु पर्यो बिर्के। ए बाबा,
कपडामा लखाएर पुस्नु।
अँ मुसिबतै पनि एकैचोटि आइलाग्छ मेरी आमै। एउटा मात्रै नजाने रहेछ, बाहिरबाट पनि रहेछ। भित्रबाट चाहिँ साफ गरौँ, बाहिरबाट अहिले भरे गरौँला। भित्रको काम सकेर पहिले अनि बाहिर गरौँला। यो यताउता टिकटिक लागेको चाहिँ बाहिरबाट रहेछ क्या। माथि पनि त ल्यात्त हुन्छ, गरेका बेला यहाँ पनि साफ गर्नु पर्यो, माथि पनि। यति मेहनत गरेपछि सबै सिनिका त बनाउनै पर्यो नि। यहाँ माथि त अस्तिको जस्तो त्यति साह्रो भएको रहन्छ हौ। त्यताको अहिले त्यता आएर गर्नुपर्छ, पहिले यताको सक्नु पर्यो कि। अनि अब यो साइडमा यता चाहिँ अलिक बाक्लो भएको जस्तो लाग्यो त, यो पनि फेर्ने बेला भएको छ, पुरानो भइसकेछ। भरे बेलुका खाना पकाउँदा आज चिम्नी बाल्नु हुँदैन, मलाई सम्झाउनु है, मलाई सम्झाउनु नि। फिनिस्ड। वाह, अब यो चाहिँ लगभग साफ गर्यो। अब यो छ फेरि, यो छ फेरि साफ गर्न, यो साफ गर्न छ। यसको लागि मैले यो त उता बसेर आनन्दले साफ गर्दा पनि हुन्छ। यसलाई अलिकति मट्टीतेल हालेर होइन, यसलाई घोचेर छेसको नभेटेर एउटा यहाँ नलेख्ने कलमको जोगाड लगाइरहेको छु। यो त बसेर गर्नुपर्छ हौ।
गल्यो। अब यसलाई चाहिँ बसेर नै कोट्याउनु पर्यो, एकछिन ढड्याउनु पर्यो, के गर्नु। यतिको चाहिँ पारेँ। अब यसलाई कम्तीमा पनि आधी घन्टा लाग्यो मलाई साफ पार्नलाई। अब यसलाई जोड्ने होइन, यो त चिम्नीमा बिगा परेर जतिकै गरेको जतिकै भयो होला आजको भिडियो। अब यी बिसिया छ, यो भिडियोलाई एन्ड गर्ने हो, त्यहाँबाट अनि यो सरसफाइ गर्छु भिडियोलाई। बाई। कसले भिडियो हेर्नुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला। बाई।